नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म सरला अधिकारी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। विपद व्यवस्थापन कार्यकारिणी समितिले मनसुनजन्य विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरे मृतक सरह नै राहत रकम परिवारलाई उपलब्ध गराउने निर्णय गरेको सहसचिव एवं गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले बताउनुभयो। उहाँले समितिले खोज, उद्धार र राहत कार्यलाई तीव्रता दिने निर्णय गरेको पनि बताउनुभयो। विपदमा घरबास गुमाएका परिवारलाई अस्थायी आवास निर्माणको लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने निर्णय भएको पनि उहाँले बताउनुभयो।
विगत 3 दिनदेखिको भारी वर्षातका कारण सिर्जित विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यहरूलाई निरन्तरता दिँदै मौसमजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने, विपदमा मृत्यु भएका व्यक्तिका परिवारलाई विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम बेपत्ता भएका व्यक्तिका परिवारलाई नेपाल सरकार मन्त्री परिषदको मिति 2081 3/21 को निर्णय ख बमोजिम राहत रकम उपलब्ध गराउने, बेपत्ता भएको 10 दिनसम्म पनि फेला परेन भने त्यो अनुसार राहत रकम उपलब्ध गराउने पनि निर्णय भएको छ। तेस्रोमा चाहिँ अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने सम्बन्धी निर्णय भएको छ। विपदमा घरबास गुमाएका परिवारकाहरूका लागि अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र लाभग्राही पहिचान गरी 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने, यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुन्छ। 4 नम्बरमा सडक मर्मत गरी आवागमन सुचारू गर्ने सम्बन्धमा।
प्रवक्ता तिवारीका अनुसार समितिले विपद संवेदनशील सामाजिक सुरक्षा मापदण्ड स्वीकृत गर्न मन्त्री परिषदमा पेश गर्ने, राष्ट्रिय, प्रदेश, जिल्ला एवं पालिका स्तरमा स्वयंसेवक ब्युरोले सक्रियतापूर्वक स्वयंसेवक परिचालन गर्न निर्देशन दिने निर्णय भएको छ। समितिले मनसुनजन्य विपदका कारण मृत्यु भएका सम्पूर्ण मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै आफन्तजनप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। सरकारले मनसुनजन्य विपदमा परेका 258 नागरिकको हवाई उद्धार मार्फत उद्धार गरेको जनाएको छ। सोमबार सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकपछि गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव ऋषिराम तिवारीले बैठकमा अहिलेसम्मको खोज, उद्धार, राहत र यातायात व्यवस्थापन, राजमार्गको अवस्थाका बारे विस्तृत रूपमा छलफल भएको बताउनुभयो।
भर्खरै हामी केन्द्रीय सुरक्षा समितिको पनि बैठक बस्यौँ। त्यसमा अहिलेसम्मको खोज, उद्धार, राहत र यातायात व्यवस्थापन, राजमार्गको अवस्थाको बारेमा विस्तृत रूपमा हामीले छलफल गरेर त्यसको समीक्षा पनि गऱ्यौँ। यस सन्दर्भमा चाहिँ अहिलेसम्म खोज उद्धारमा हवाई उद्धारबाट करिब 258 जना व्यक्तिहरूको उद्धार भएको विवरण पनि प्रस्तुत भएको छ। आज हाम्रो मूलत काभ्रे, पलाञ्चोक, सिन्धुपाल्चोक र ललितपुरमा केन्द्रित रहेर उद्धार कार्य, हवाई उद्धार कार्य चाहिँ भएको अवस्था छ। र रोसी खोलामा जुन यात्रुहरू बीपी राजमार्गमा अल्पत्र परेका घाइते बिरामीहरू हुनुहुन्थ्यो, अशक्त व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको उद्धार आज सम्म चाहिँ सबै घाइते बिरामी र अशक्तहरूलाई हामीले धुलीखेल चाहिँ ल्याइसक्ने गरी काम भएको अवस्था छ।
प्रवक्ता तिवारीले भकुण्डे बेसीदेखि नेपाल थोक खण्डलाई सकेसम्म छिटो सञ्चालन गर्ने गरी समन्वयात्मक रूपमा प्रयासहरू गरिएको बताउनुभयो। बनेपा सिन्धुली खण्डमा यात्रा गर्नेहरू अलपत्र परेका बिरामी र अशक्त यात्रुहरूको चिकित्सकको टोली पठाएर सडकमै स्वास्थ्य परीक्षण भइरहेको र खाद्यान्न पनि वितरण गरिएको उहाँले बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्रालय बागमती प्रदेशको विपद कार्यकारी समितिले विपदबाट बढी क्षति भएका जिल्लाहरूमा राहत वितरणका लागि 2 करोड 30 लाख रुपियाँ प्रदान गर्ने भएको छ।
सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले राहत वितरण गर्ने प्रयोजनका लागि प्रदेश विपद व्यवस्थापन कोषबाट जिल्ला विपद व्यवस्थापन कोषमा कुल 2 करोड 30 लाख रुपैयाँ प्रदान गर्ने जानकारी दिनुभयो। उहाँका अनुसार बढी क्षति भएको देखिएको काभ्रेपलाञ्चोक जिल्लालाई 60 लाख, धादिङलाई 50 लाख, ललितपुरलाई 30 लाख, काठमाडौँलाई 20 लाख, सिन्धुपाल्चोकलाई 20 लाख र दोलखा, रामेछाप, सिन्धुली, मकवानपुर, भक्तपुर जिल्लालाई 10-10 लाखका दरले प्रदान गरिनेछ।
2081 6/14 को तथ्याङ्क अनुसार विपदबाट बढी क्षति भएको देखिएका सबभन्दा बढ्ता चाहिँ अहिले देखिएको 13वटा जिल्लामध्ये काभ्रेमा सबभन्दा बढ्ता क्षति देखिएको छ र त्यहाँ मृतकको सङ्ख्या पनि तपाईँहरूले अहिले त्यहाँ पोर्टलमा देख्नुहुन्छ। सबभन्दा बढ्ता भएको कारणबाट हामीले अहिले मृतकको हिसाबले प्रति मृतक 1 लाख रुपियाँ दिने जुन चाहिँ हाम्रो कार्यविधि छ, यो हाम्रो चाहिँ नि विपद कार्यविधिको भित्र मातहतमा रहेर हामीले यो कार्यविधि जुन 81 छ यसको मातहतमा रहेर हामीले अहिले तत्कालका लागि यो चाहिँ नि प्रदेश सरकारले त्यहाँको चाहिँ सम्बन्धित विपद उसको चाहिँ
यो त कार्यविधि भयो कि पहिले कार्यविधि भएको?
त्यही यही हामीले बनाएको यो पहिले भएको कार्यविधि अनुसार चाहिँ नि अहिले मृतकलाई पुग्ने गरेर 60 लाख रुपियाँ चाहिँ हामीले अहिले काभ्रेपलाञ्चोक जिल्लालाई, त्यसै गरेर धादिङ जिल्लालाई 50 लाख, त्योभन्दा दोस्रोमा चाहिँ धादिङ देखिएको छ, त्यसले गर्दा धादिङ जिल्लालाई 50 लाख, ललितपुर जिल्लालाई 30 लाख, काठमाडौँ जिल्लालाई 20 लाख, सिन्धुपाल्चोक जिल्लालाई 20 लाख र दोलखा, रामेछाप, सिन्धुली, मकवानपुर र भक्तपुर जिल्लालाई 10-10 लाख गरेर चाहिँ नि हामीले कुल 2 करोड 30 लाख रुपियाँ चाहिँ नि अहिले जिल्ला प्रशासन सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाउने भनेर हामीले एउटा निर्णय गरेका छौँ। र त्यसबाहेक पनि अरू थप माग भई आएमा त्यसमा फेरि थप सङ्ख्याको आधारमा उहाँहरूको माग अनुसार हामीले प्रदेश सरकारबाट कार्यकारी समितिको बैठक राखेर हामीले त्यो निर्णय गर्ने र आन्तरिक मामला तथा कानुन मन्त्रालयबाट उपलब्ध गराउने कार्य यो समितिले, आजको समितिले एउटा अनुमोदन गर्ने एउटा अनुमोदन गरेछ।
यस्तै प्रदेश विपद व्यवस्थापन कोष परिचालन कार्यविधि 2080 को दफा 3 को ख बमोजिम खोज, उद्धार तथा प्रतिकार्य सम्बन्धी कार्य गर्नका लागि कार्यविधिको दफा 5 को उपदफा 1 बमोजिम बागमती प्रदेशका 13वटै जिल्लामा जिल्ला विपद व्यवस्थापन कोषमा 5-5 लाख रुपैयाँको दरले कुल 65 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय भएको मन्त्री लामिछानेले जानकारी दिनुभयो।
चौथो नम्बरमा प्रदेश विपद व्यवस्थापन कोष परिचालन कार्यविधि 2080 को दफा 3 को ख बमोजिम खोज उद्धार तथा प्रतिकार्य सम्बन्धी कार्य गर्नका लागि कार्यविधिको दफा 5 को उपदफा 1 बमोजिम बागमती प्रदेशका 13वटा जिल्ला, अहिले 13वटा जिल्लामा विशेष गरी 3टा जिल्ला रसुवा, नुवाकोट र चितवन, 3टा जिल्लामा चाहिँ त्यति धेरै क्षतिको खबर आइसकेको छैन। हुन त अब भरे भोलि आउला। अब त्यो बाटोहरू खोल्ने कुराहरूमा पनि कति ठाउँमा चाहिँ अहिले हाम्रो सुरक्षा निकायका साथीहरूले पनि अब डिजेल भएन कि खरिद गर्नलाई चाहिँ पैसा रकम कलम भएन, त्यसले गर्दाखेरि डिजेल मुभ के हो त्यो यो स्काभेटरहरू मुभ भएनन्, सामान्य कुराहरू पनि हामीले गर्न सकेनौँ भन्ने किसिमबाट कुरा आएको कारणबाट हाम्रो यही कार्यविधिभित्रको अधीनमा रहेर हामीले 13वटा जिल्लालाई अहिले 5-5 लाख रुपियाँ चाहिँ नि त्यहाँको के अवस्था छ, त्यहाँको अवस्था के हो, त्यहाँको माग के हो, त्यसलाई गर्ने गरी यहाँ चाहिँ हाम्रो कार्यविधिले 5 लाखभन्दा बढ्ता दिन नसक्ने भन्ने हिसाबले अहिले हामीले 5-5 लाख रुपियाँ 13वटा जिल्लालाई उपलब्ध गराउने गरेर 13 पञ्चे 65 लाख रुपियाँ यो थप हामीले त्यही जिल्ला विपद कोषमा पुग्ने गरेर।
बागमती प्रदेशभित्रका अवरुद्ध सङ्घीय राजमार्ग सडकहरू यथाशीघ्र सुचारू गर्ने व्यवस्था मिलाइदिन भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई अनुरोध गर्ने लगायतका निर्णय भएको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। इन्द्र सरोवर गाउँपालिका सिस्नेरीमा पहिरोमा परी निधन भएका 3 विद्यार्थीको शव परिवारलाई बुझाइएको छ। शनिबार पहिरोमा परेर सिस्नेरी स्थित वत्सला माध्यमिक विद्यालयमा प्रशिक्षण लिँदै आएका 3 जना विद्यार्थीको निधन भएको हो। निधन भएका हेटौँडा 12 का अनुपम घलान, मकवानपुर गढी गाउँपालिकाका साइमन योन्जन र 12 निजगढका विकल रेग्मीको हेलिकप्टर मार्फत सोमबार हेटौँडा ल्याई प्रमुख जिल्ला अधिकारी तीर्थराज चिलवाल र मकवानपुरका प्रहरी प्रमुख उपरीक्षक सीताराम रिजालको उपस्थितिमा उनीहरूको शव आफन्तलाई जिम्मा लगाइएको हो। बागमती प्रदेश प्रहरी कार्यालयबाट सोमबार बिहान शव यात्रापछि हेटौँडा 4 हुप्राचौरमा रहेको जिल्ला खेलकुद विकास समिति मकवानपुरमा ल्याएर निधन भएका प्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। श्रद्धाञ्जली सभामा जनप्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि, खेलकुद क्षेत्रका प्रतिनिधि, स्थानीय प्रशासन लगायतको उपस्थिति रहेको थियो। पहिरोमा परी अखिल नेपाल फुटबल संघ एन्फा सिस्नेरी एकाडेमीका 6 विद्यार्थीको मृत्यु भएको हो। यसैबीच निजगढ नगरपालिकाले विकल रेग्मीको सम्झनामा हरेक वर्ष विकल स्मृति जुनियर फुटबल प्रतियोगिता आयोजना गर्ने घोषणा गरेको छ। नगर प्रमुख सुरथ पुरीले सोमबार निजगढमा आयोजित श्रद्धाञ्जली सभामा प्रतियोगिता घोषणा गर्दै 12 गतेको पहिरोमा ज्यान गुमाएका 6 जना प्रशिक्षार्थी खेलाडीको सम्झनामा समर्पित हुने बताउनुभयो। पहिरोमा परेर मकवानपुरको इन्द्र सरोवरका दिवस बानिया, सर्लाहीका आदित्य बलम्पाकी र काठमाडौँका प्रियांश आचार्यको पनि निधन भएको थियो। नेकपा एमाले मकवानपुरले पार्टीले आयोजना गर्ने शुभकामना आदान प्रदान तथा चियापान लगायतका सम्पूर्ण कार्यक्रमहरू स्थगित गरेको जनाएको छ। सोमबार एमाले मकवानपुरका अध्यक्ष श्रीधर पोखरेलले विज्ञप्ति जारी गरी असोज 11 र 12 गतेको वर्षाका कारण मुलुकभर भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै सम्पूर्ण कार्यक्रमहरू स्थगित गरेको जानकारी दिनुभएको हो। विज्ञप्तिमा इन्द्र सरोवरको वत्सला माविमा एन्फा एकाडेमीका प्रशिक्षार्थी 6 जना र बागमती गाउँपालिकामा घरमा पुरिएर एकजनाको असामयिक निधन भएको प्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण तथा घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। एमाले मकवानपुरले वर्षाबाट मकवानपुरका दशैं पालिकामा प्रभाव भएको भन्दै राज्यको सबै निकायले छिटोभन्दा छिटो एकीकृत सोचका साथ आउँदै गरेको चाडपर्वहरू समेतलाई ध्यानमा राखेर ग्रामीण किसानहरूमा पर्न सक्ने समस्यालाई समाधान गरी पुनः निर्माणमा ध्यान केन्द्रित गर्न समेत माग गरेको छ। साथै अझै पनि मनसुन नसकिएको र वर्षात हुन सक्ने साथै सुक्खा पहिरोको सम्भावना रहेको अवस्थामा यसप्रति सचेत रहँदै सबै मातहतका कमिटीहरूलाई सक्रियता र सजगताका साथ क्रियाशील रहँदै राहत र उद्धारमा जुट्न पनि अपील गरेको छ। काठमाडौँका सुकुम्बासी बस्तीका बाढी पीडितहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको आलोचना गरेका छन्। सोमबार बिहान काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढीको पीडाले टोलाइरहेका नागरिकहरूले आफूलाई पीडा पर्दा पनि काठमाडौँ महानगरपालिकाले वास्ता नगरेको भन्दै पीडा पोखेका हुन्। उनीहरूले हालसम्म स्थानीय ओडाले खानाको व्यवस्था गरे पनि अरू केही पनि सहयोग कसैबाट नभएको गुनासो गरे। पीडितहरूले सरकारले सेवा सुविधा दिने कुरा सुनिए पनि हालसम्म नपाएको पनि गुनासो गरेका छन्। ओडाले खाना खुवाउने काम गरेको भए पनि अन्य सुविधा केही नपाउँदा समस्या भएको उनीहरूले बताए। सरकारले आफूहरूको खाने, बस्ने, शिक्षा र स्वास्थ्य उपचारको व्यवस्था मिलाए सो सुकुम्बासी बस्ती छोड्न आफूहरू तयार रहेको स्थानीय हरिमाया जिम्बाले बताउनुभयो। अविरल वर्षासँगै काठमाडौँ उपत्यकाका खोला किनारका बस्तीहरूमा पनि ठूलो जनधनको क्षति भएको छ, तर पीडितलाई राहत दिने काममा भने सरकारले कुनै चासो नदिएको पीडितहरूको गुनासो छ। उनीहरूले तत्काल राहतका लागि आवश्यक व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।